आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रतिरोध क्षमता प्रशिक्षण। जय मसीह। आज सोमबार नोभेम्बर 11 तारिक, कार्तिक 25 गते। आजको वचनको खण्ड रहेको छ याकुबको पुस्तक 4 अध्यायको 7 पद, जहाँ यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। के तपाईले कसैको प्रतिरोध क्षमता वृद्धि गर्न तालिम लिइरहनु भएको देख्नु भएको छ? क्रमशः धेरै तौल उठाउँदै जाँदा तिनीहरू दिनदिनै बलियो बन्दै जान्छन्। दियाबलसको विरोध गर भन्ने पदलाई यसरी नै बुझ्नुपर्छ। शैतान तीनवटा काम गर्न लागि परेको छ, मार्न, चोर्न र नष्ट गर्न। यो तपाईले यूहन्ना 10:10 पदमा हेर्न सक्नुहुनेछ। के नष्ट गर्न? परमेश्वरले तपाईलाई दिनुभएका सबै कुरा नष्ट गर्न र ऊ निष्पक्ष भएर खेल्दैन। सम्पूर्ण हतियारहरू प्रयोग गरेर उसले तपाईको सोच, तपाईको स्वास्थ्य, तपाईको विवाह, तपाईका छोराछोरीहरू, तपाईको आर्थिक कुरा र तपाईको चरित्रलाई आक्रमण गर्नेछ। यदि तपाई आत्मिक रूपमा कमजोर हुनुहुन्छ भने उसले तपाईलाई नष्ट गर्नेछ। शैतानले तपाईलाई अध्ययन गर्छ। उसले तपाईका कमजोरीहरू थाहा पाउँछ। उसले तपाईलाई हरेक मौकामा परास्त गर्न खोज्नेछ। त्यसकारण तपाईले के गर्नुपर्छ त? उसलाई पछाडि धकेल्नुहोस् र धकेलिराख्नुहोस्। परमेश्वरले तपाईलाई दिनुभएका प्रत्येक आत्मिक हातहतियार प्रयोग गर्नुहोस्, जस्तै प्रार्थना, प्रशंसा, उहाँको वचन र संगति। यो समय तपाईको शत्रु शैतानलाई उल्टै प्रयोग गरेर उसलाई तपाईको आत्मिक व्यायामशालाको रूपमा प्रयोग गर्न सुरु गर्नुहोस्। एम्प्लिफाइड बाइबलले यसरी भन्दछ, आत्माले चलाउने तरवार जुन परमेश्वरको वचन हो। यो तपाईले एफिसी 6:17 पदमा हेर्न सक्नुहुनेछ। जब तपाई परमेश्वरका आत्माले भरिनुहुन्छ, उहाँले तपाईभित्र, तपाई मार्फत र तपाईको लागि युद्ध गर्नुहुनेछ। जब त्यसो हुन्छ, शैतान त्यो ठाउँमा पुग्छ जहाँ उसलाई थाहा हुन्छ कि उसले तपाईलाई त्यो विशेष क्षेत्रमा हराउन सक्दैन। त्यसपछि उसले के गर्छ? उसले तपाईलाई अर्कै क्षेत्रमा हमला गर्छ, तर एकपछि अर्को विजय प्राप्त गर्दै गएपछि अर्को क्षेत्रमा पनि उसलाई परास्त गर्न तपाईले साहस र शक्ति प्राप्त गर्नुहुन्छ। प्रतिरोध क्षमताको तालिममा दक्षता प्राप्त गरेपछि तपाईले यस अद्भुत प्रतिज्ञाको सत्यतामा चल्नुको आनन्द अनुभव गर्नुहुनेछ। रोमी 16:20 पदमा यसरी लेखेको छ, परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चनु हुनेछ। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखो, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।